हेलो गाइस, नमस्ते and welcome to my YouTube channel Mofasal online TV. अहिले चाहिँ तपाईहरु मोफसल अनलाइन टिभी च्यानल हेरिरहनु भएको छ र यो चाहिँ एउटा सानो ब्लग रहेको छ। यतिखेर चाहिँ म अहिले दुबईको विशेष गरी यो बर्दुबई एरिया जहाँ चाहिँ पोर्ट रसिदको दाहिनेपट्टिको भागमा हिँडिरहेको छु। यो आज चाहिँ यतिखेर अहिले बिहानी पखको मौसम हो दुबईको। तपाईले देख्न सक्नुहुन्छ यतापट्टिको भागमा चाहिँ पुरै यो रेसिडेन्सी बिल्डिङहरू रहेको छ भने यतापट्टिको भाग चाहिँ यो खास गरी चाहिँ पोर्ट रसिदको साइड हो हैन। र अहिले चाहिँ बिहानी लगभग लगभग दुबईको 8 बजेको छ र 8 बजेको समयमा चाहिँ एकदमै व्यस्त छ गाडीहरू। यहाँले देख्न सक्नुहुन्छ सबै प्रायः जसो मान्छेहरू चाहिँ बिहानी पख अफिस टाइममा चाहिँ बिजी हुन्छ विशेष गरी, र त्यो भएर पनि एकदम तारकातार गाडीहरू चाहिँ यहाँ कुदिरहेको छ। गाडीको स्पिड देख्न सक्नुहुन्छ, दुबईको गाडीहरू चाहिँ एकदम स्पिडमा कुदिरहन्छ भनौँ होइन। यहाँ चाहिँ एकदमै 120 र 100 को हाराहारीमा चल्छ गाडीहरू, त्यो भएर पनि एकदम गाडीहरूको चाहिँ स्पिड धेरै बढिरहेको। र यो दुबईमा चाहिँ एउटा ब्लगिङ गर्ने एउटा कल्चर जस्तो भइसकेको छ होइन। प्रायः जसो चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले युट्युबमा चाहिँ भिडियो बनाउँछन्, ब्लगिङ गर्छन्। त्यही सिलसिलामा मैले पनि ब्लगिङ गर्न थालेको लगभग लगभग भिडियो ब्लग बनाउन थालेको चाहिँ 8-9 महिना भएको छ। विशेष गरी पहिले चाहिँ म हल्का रिपोर्टहरू बनाउँथेँ, अहिले आएर चाहिँ अलिकति दुबईलाई प्रमोट गरौँ र आफ्नो देश नेपालको बारेमा पनि केही राम्रा कुराहरू चाहिँ युट्युबबाट जानकारी दिउँ भन्ने मनसायले विशेष गरी दुबईको चाहिँ टुर अनि ट्राभल त्यसै गरी टुरिज्मलाई चाहिँ प्रमोट गर्नको लागि म भिडियो ब्लगिङ गर्ने गर्छु होइन। र त्यसको लागि तपाईँहरूलाई पनि म कुनै नयाँ ठाउँमा गएँ भने चाहिँ दुबईको बारेमा जानकारी दिन्छु, दुबईमा के छ, कस्तो भइरहेको छ, यहाँको चाहिँ क्लाइमेट, यहाँको कल्चरहरूको बारेमा चाहिँ तपाईँलाई जानकारी दिइरहेको छु। र तपाईँहरूले मेरो भिडियो ब्लग हेरिदिनु भएको छ, त्यही भएर पनि नयाँ नयाँ बनाउनलाई इन्ट्रेस्ट लाग्छ, मजा लाग्छ होइन। कृपया भिडियो ब्लग हेरिदिनु होला र तपाईँलाई केही मन लागेको कुराहरू छ भने कृपया कमेन्ट गर्न पनि नबिर्स्नु होला। मेरो भिडियोमा कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्छ तपाईँलाई होइन, सुझाव सल्लाह दिनु होला, मन नपरेको ठाउँमा सुधार गर्न के के गर्न सकिन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। यहाँले देख्न सक्नुहुन्छ साथीहरू यो भिडियोमा चाहिँ होइन, यतापट्टिको भाग छ ऊ परको चाहिँ एलिजाबेथ क्रुज हो। यो चाहिँ दुबईको सबैभन्दा सायद पुरानो पनि हुनुपर्ने हो होइन। धेरै पहिलेदेखि म दुबई आएदेखि नै मैले देखेको यतापट्टिको यो क्रुज चाहिँ एलिजाबेथ क्रुज भन्छ यसलाई। यो चाहिँ समुद्रको बिचमा राखेको एउटा डुङ्गा हो। र म दुबईको बारेमा चाहिँ के तपाईँहरूलाई भनिरहेको थिएँ होइन, दुबईको बारेमा चाहिँ के हो कस्तो भनेर। खास गरी दुबईमा चाहिँ प्रायः जसो अफिस जाने मान्छेहरू आफ्नै गाडीमा हिँड्छन् होइन। मान्छेहरूको चाहिँ यहाँ गाडी त्यति खासै गाडी किन्नको लागि त्यति गाह्रो छैन र लाइसेन्स निकाल्न गाह्रो हो। लाइसेन्स निकालेपछि गाडी किन्नको लागि सहजै छ। यहाँ चाहिँ लगभग दुबईको 10-15 हजारदेखि चाहिँ युज गाडीहरू पनि पाउँछ भने महँगो महँगो त धेरै महँगो गाडीहरू पनि भइगयो होइन। तर पनि अरू देशको तुलनामा दुबईमा गाडी किन्नको लागि चाहिँ त्यति सहज नै छ, त्यति गाह्रो छैन। त्यो भएर पनि धेरै मान्छेहरू चाहिँ प्रायः जसो गाडीमा हिँड्छन् भने अलिकति साधारण खालको मान्छेहरू चाहिँ पब्लिक बसमा हिँड्ने गर्छन् होइन। र पब्लिक बस यहाँ एकदमै अप टु डेट हुन्छ, टाइम टाइममा पाउँछ। हरेक तपाईँले चाहिँ 10-15 मिनटको डिफ्रेन्टमा चाहिँ पब्लिक बसहरू पनि पाउनुहुन्छ ड्युटी जान आउनको लागि। र हरेक सबै दुबईको सबै रुटमा चाहिँ पब्लिक बस पनि पाउँछ। सँगसँगै यहाँ चाहिँ मेट्रो पनि छ, दुबई मेट्रो। एभ्री 3 मिनटमा चाहिँ मेट्रो पाउन सकिन्छ र मेट्रो चाहिँ दुबईको प्रायः सबै ठाउँसँग चाहिँ कनेक्ट भएको कारणले गर्दा दुबईमा चाहिँ ट्रान्सपोर्टेसनको खासै त्यस्तो समस्या पर्दैन। र दुबईको ट्रान्सपोर्टको बारेमा त मैले बताइहालेँ होइन, ट्रान्सपोर्ट यहाँ त्यति समस्या छैन। दुबईको हरेक ठाउँमा जानको लागि पब्लिक बस, त्यसै गरी दुबई ट्याक्सी छ, ट्याक्सी सँगसँगै यहाँ लग्जरियस गाडीहरू पनि ट्रान्सपोर्टहरू पनि पाउँछ होइन। सँगसँगै तपाईँले दुबई मेट्रोबाट पनि यात्रा गर्न सक्नुहुन्छ। त्यसैले दुबईको हरेक ठाउँमा जानको लागि तपाईँको इच्छाअनुसार कम प्राइसमा नै जान सकिन्छ र ट्रान्सपोर्टको चार्ज त्यति महँगो छैन यहाँ। लगभग पब्लिक बसमा हिँड्नुभयो भने 5 देखि 7 दिरामको फरकमा चाहिँ तपाईँ धेरै लगभग यहाँबाट 6-7 किलोमिटरसम्म जान सक्नुहुन्छ। अलिकति ट्याक्सीमा चाहिँ अन्य ट्रान्सपोर्टको तुलनामा ट्याक्सी अलिकति महँगो छ होइन, त्यति धेरै महँगो त होइन, तर पनि चाहेको समयमा ट्याक्सीमा टाइममा पुग्न सकिन्छ। र त्यस्तो धेरै ट्राफिक पनि हुँदैन दुबईमा। कहिलेकाहीँ दुबई टु सार्जा जाने रोडमा चाहिँ ट्राफिक हुनसक्छ, तर अन्य ठाउँमा चाहिँ त्यति धेरै ट्राफिक पनि हुँदैन र आवत जावत गर्नको लागि धेरै सजिलो छ।
होइन। मैले तपाईँलाई चाहिँ जानकारीको लागि थोरै अलिकति इन्फर्मेसन मात्रै दिएको हो दुबईको ट्रान्सपोर्टको बारेमा। र यस्तै यस्तै केही राम्रा तपाईँलाई जानकारीहरू लिएर म उपस्थित हुनेछु। कृपया मेरो भिडियो तपाईँलाई मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सुझाव सल्लाह दिनु होला है त। Thank you very much for watching.